नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसिएन्ट अफ भेरिएसनलाई कसरी क्याल्कुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कोफिसिएन्ट अफ भेरिएसनको कन्सेप्ट हामीले योभन्दा अगाडिको भिडियोमा बुझिसकेका छौँ। र कोफिसिएन्ट अफ भेरिएसन निकाल्न हामीसँग फर्मुला छ sigma by x bar into 100 र यो फर्मुला युज गरेर हामी कोफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। र कोफिसिएन्ट अफ भेरिएसनलाई सिबी पनि भनिन्छ सर्टकटमा। र यसमा सिग्मा भनेको यो फर्मुलामा स्ट्यान्डर्ड डेभिएसन हो र एक्स बार भनेको मिन हो। र एक्स बार मिनलाई निकाल्न A plus summation D by N यो फर्मुला युज गर्छौँ हामी। र मिनको general formula summation x by n यो पनि फर्मुला युज गर्न सकिन्छ। हामीलाई कस्तो खाले प्रब्लम सोध्छ अथवा कस्तो खाले क्वेसन सोध्छ त्यही प्याटर्नमा हामीले मिनलाई क्यालकुलेट गर्ने फर्मुला युज गर्छौँ। र यसमा ए भनेको एज्युम मिन हो र समेसन डी भनेको सम अफ the deviation हो र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। त्यसै गरी सिग्मा निकाल्न हामी root under summation D square divide by n minus summation D by एनको whole square यो फर्मुला युज गर्छौँ। र यसमा समेसन डी स्क्वायर भनेको sum of square of the deviation हो। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र कोफिसिएन्ट अफ भेरिएसन कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा अब हामी डिस्कस गर्छौँ। र त्यसको लागि हामीसँग यहाँ एउटा प्रब्लम दिएको छ र जसमा हामीलाई कोफिसिएन्ट अफ भेरिएसन निकाल भनेर सोधेको छ र हामीलाई डेटा प्रोभाइडेड छ र हामीलाई 100वटा अब्जर्भेसन दिएको छ। भन्नुको मतलब अब यसमा एनको भ्यालु हामीसँग 100 छ, एन भनेको 100 र एज्युम मिनको भ्यालु दिएको छ 4, यसलाई एले रिप्रेजेन्ट गरौँ 4। र त्यसै गरी सम अफ the deviation भनेको -11 छ, भनेको डेभिएसनको समलाई समेसन डीले रिप्रेजेन्ट गरिसकेका छौँ हामीले माथि फर्मुलामा। समेसन डी भनेको -11 सेन्टिमिटर। र त्यसै गरी sum of square of this deviation भनेको समेसन डी स्क्वायर भनेको चाहिँ हामीसँग 257 cm square छ। र यसमा हामीलाई CV is equals to what, coefficient of variation what सोधेको छ। र यसको लागि कोफिसिएन्ट अफ भेरिएसन निकाल्न हामीले सुरुमा मिनलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। र सुरुमा हामीले एक्स बार मिनलाई क्यालकुलेट गर्छौँ र मिन निकाल्ने फर्मुला भनेको हामीसँग एज्युम मिन दिएको बेलामा A plus summation D by N यो फर्मुलाको युज गर्छौँ। र हामीसँग एज्युम मिनको भ्यालु ए भनेको 4 छ र त्यसै गरी प्लस समेसन डीको भ्यालु -11 डिभाइड बाई एनको भ्यालु हामीसँग 100 छ र यसलाई 4 minus 11 divide by 100 यो हाम्रो भ्यालु भयो। र यसलाई सल्भ गर्ने हो भने हामीले 3.89 सेन्टिमिटर पाउँछौँ। र यो थियो हाम्रो मिन। अब हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्ने हुन्छ र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न हामीसँग फर्मुला छ summation D square by n minus summation D by एनको whole square. र समेसन डी स्क्वायरको भ्यालु हामीसँग 257 छ डिभाइड बाई एनको भ्यालु 100 माइनस समेसन डीको भ्यालु -11 डिभाइड बाई एनको भ्यालु 100 छ, यसको स्क्वायर गर्छौँ र रुट अन्डर हाम्रो एज it is छँदैछ जस्तो त्यस्तै। र यो भ्यालुलाई अब क्यालकुलेटरमा युज गर्ने हो भने हामीले 2.57 माइनस 0.0016 पाउँछौँ रुट अन्डर। र यसलाई फेरि क्यालकुलेटरमा थिच्ने हो भने 2.57 माइनस 0.0016 गर्ने हो भने 2.5684 यो भ्यालु पाउँछौँ। र सिग्माको भ्यालु हामी फाइनल्ली यसलाई रुट अन्डर 2.5684 क्यालकुलेटरमा थिच्दा 1.6026 सेन्टिमिटर पाउँछौँ। र हामीले सिग्मा पनि क्यालकुलेट गरौँ, एक्स बार पनि क्यालकुलेट गरौँ र कोफिसिएन्ट अफ भेरिएसन निकाल्न हामीसँग फर्मुला छ sigma by x bar into 100। Now coefficient of variation CV भनेको sigma by x bar into 100 र सिग्मा हामीसँग 1.6026 आएछ र एक्स बार हामीसँग 3.89 छ भ्यालु इन्टु 100 र यसलाई क्यालकुलेटरमा सल्भ गर्ने हो भने 41.20% हुन्छ र यो नै हाम्रो कोफिसिएन्ट अफ भेरिएसन हो। र यसरी नै हामी कोफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्न सक्छौँ। यसरी डेटामा हामीलाई number of observation, assume mean अथवा sum of square of deviation र सम अफ डेभिएसन यसरी दिँदाखेरि जहिले पनि हामीले सुरुमा मिन निकाल्छौँ यसरी फर्मुला युज गरेर, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसनमा sigma by x bar into 100 यो फर्मुलाको युज गर्छौँ। एकदमै सजिलो छ। तपाईँहरूले सुरुमा कोफिसिएन्ट अफ भेरिएसन कसरी क्यालकुलेट गर्ने त्यो फर्मुला जान्नु पऱ्यो र हामीलाई क्वेसनमा के के दिएको छ इन्फर्मेसन त्यसलाई लेख्न जान्नु पऱ्यो सुरुमा र हामीलाई के सोधेको हो, के निकाल्नु पर्छ त्यही फर्मुला अनुसार हामीले जान सक्छौँ। मिन यसरी र स्ट्यान्डर्ड डेभिएसन यसरी यो फर्मुलाबाट क्यालकुलेट गर्न सक्छौँ। हामीलाई डाटा कसरी प्रोभाइडेड छ त्यसकै आधारमा हामी फर्मुलाको एप्लाई गर्छौँ। एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। 2 मार्क्समा बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खाले क्वेसन सोधिरहेको हुन्छ। यो भिडियो हेर्नुहोस्, बुझ्नुहोस् र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ अथवा अरू भिडियोहरू हेर्दा पनि कुनै प्रब्लम आएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज, यसमा पनि जोडिएर हामीसँग आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।